नमस्कार गाइज, पल पल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। स्वागतसँगै नयाँ वर्षको शुभकामना, नयाँ वर्ष 2082 सालको धेरैभन्दा धेरै शुभकामना छ सम्पूर्ण साथीहरूमा। आज चाहिँ हामी अलि ढिला भइसक्यो। म्यामहरू यता मेरो बुढी के अरे मन्दिरतिर जाने भन्दैछन्। यसो यहाँ धारापानी भन्ने ठाउँको मन्दिरतिर जाने रे। त्यताको भिडियो चाहिँ आजको दिनमा हाल्नेछौँ। ल त गाइज हेरौँ।
ल साथीहरू, हामी चाहिँ आइसक्यो।
कस्तो लागिरहेछ?
ठाउँहरू पनि ठिकै, तर यसपालिको नयाँ वर्ष चाहिँ एकदमै विशेष अविस्मरणीय क्षण भयो, न्यु इयर भयो।
हिजो झन् बवाल भयो होइन? हिजो राति भिडियो छ गाइज होइन, भिडियो छ।
किनभने यत्रो टाइमसम्म 8 वर्ष भइसक्यो हामीले बिहा गरेको होइन, अनि यत्रो टाइमसम्म कहिल्यै पनि थिएनौँ नि हामी।
हो र,
अनि यसपालि चाहिँ नयाँ वर्षमा सँगै हुन पाइयो, त्यही खुसी लाग्यो मलाई।
बवाल। हिजो बेलुका चाहिँ गाइज बहुत बेसरी रमाइलो भयो होइन। हिजो बेलुका चाहिँ
हजुर,
यहाँ हाम्रो अडियन्सलाई भनेको कि हिजो बेलुका चाहिँ बेसरी रमाइलो भयो भने के, बेसरी रमाइलो भयो।
निकै रमाइलो भयो, सरहरू नाच्नुभयो।
नाचियो, खाइयो, बस्यो होइन, यही त हो नि होइन गाइज। जिन्दगी भने यस्तै हो, एक दिन मरेर जानै पर्छ है। त्यही भएर बाँचुन्जेल बसुन्जेल सबैसँग हाँसी खुसी भएर विशेष दिनलाई झनै विशेष बनाइदिउँ भनेर हिजो चाहिँ हामीले बवाल रमाइलो गरेका थियौँ।
यतातिर सिन यस्तो छ, यहाँ बाबु सुतिरहेछ।
र हामी चाहिँ उखुबारी आए जस्तो छ, उखु छ हेर्नु बवाल छ है, लोकेसन चाहिँ खतरा छ, आउने मान्छेहरू साथी राम्रो हुन्छ।
हामी चाहिँ यहाँ उखुबारी आइसक्यौँ। अब खाने भए आउनु होला साथीहरू, एकदम प्योर जुस पाइन्छ यहाँ।
ट्याप्प लाएर जुस, उखुको जुस खाने, ट्याप्प लाएर अझ चप्पल भएर आउँदा चाहिँ बवाल हुन्छ होला कि होइन।
ए उखुबारी।
ट्याप्प लाएर उखुको फ्रेस जुस खाने, फ्रेस कुरा गर्ने, अलि उतातिर बनाउने होला।
ल यहाँ चाहिँ बाटो अलिक खराब रहेछ, बनाउँदैछ यहाँ। यहाँको फेसल लाउनु रहेछ यहाँ। यो बाटो अब एक्लै हिँडेपछि हिँड्न त सकिन्छ नि, ठ्याक्कै याद भयो होइन।
यस्तै सिधा बाटो चाहिँ मलाई ठिक गरी थाहा हुन्छ, विशेष गरी म फेरि कुना काप्चा गर्दा त्यो सर्टकट बाटोमा चाहिँ त्यति
आमा, अगाडि बाटो निर्माण कार्य हुँदैछ अरे, कहाँनिर हो?
यता यता
बलक त छैन नि। यतातिर पनि राम्रो बस्ती छ है, सबै फर्किसक्यो, हामी चाहिँ उठेर जाँदैछ। यतातिर चाहिँ बाटो बन्दै रहेछ साथीहरू। साथीहरू ठ्याक्कै हाम्रो बाबुहरू पनि आइसक्यो। ऊ बाबुहरू त्यो अटोमा जाँदैछन्, अनि हामी चाहिँ यतातिर जाँदैछौँ। यता यसरी जाँदैछौँ। बाबु सुतेर मलाई चाहिँ अलिकति ढौ भएको छ, तर केही छैन, ठिकै छ। बुढाबुढी चाहिँ यसरी जाँदैछौँ। कस्तो भइरहेछ? ए, म त यत्र यत्र भइसक्यो,
आइपुग्न लागेन र।
आइपुग्नै लागिसक्यो अब। ल साथीहरू, हामी चाहिँ यहाँ प्रवेश गरिसक्यौँ। मकैहरू कस्तो राम्रो भएर रहेछ
ल गाइज राम्रो छ, हेरौँ पारीतिर भ्यू देखाउन, पहाडतिर उतातिर अगाडितिर।
पहाडतिर।
अनि यस्तो
पहाडतिर आज अलि बादल लागेछ, हिजो पानी पर्यो नि त यतातिर। यहाँ लगातार पानी पर्न लागेको 3-4 दिन भइसक्यो है।
भयो होला।
साँझ साँझमा पानी पर्छ। अस्तितिर झन् 2 दिनसम्म झन् दिउँसो अनि राति नै परेको। हिजो चाहिँ दिउँसो परेन, राति मात्रै पानी पर्यो। त्यही भएर अलि बादल बादल गरेछ, तर ठिक छ,
बवाल छ गाइस, आउनु पर्यो अलिक टाढाका मान्छेहरू।
शीतल भइरहेछ होइन, नत्र कस्तो घामले पोल्थ्यो। शीतल भइरहेछ मौसम नि ठिकै छ, यस्तो नराम्रो पनि भएको छैन। माथितिर बादल छ, सके आज नि पानी पर्छ होला। यतातिर चाहिँ आँखो टन्नै हुन्छ। त्यहाँनिर च्याउहरू राखेको रहेछ। यो चाहिँ पराल पराल भन्ने रे। हामी जाने मन्दिर चाहिँ पारे छ। त्यो डाँडामा जान मन छ, तर त्यतामा हिँडेर जान सकिन्न
बाटो गएको छैन।
नै। सानो सानो हिँड्ने बाटो त छ, बाइकहरू जान्न।
ए
यतातिर चाहिँ यस्तो छ। यहाँ चाहिँ मौरीको रस चाहिन्छ भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। मौरी पालन गर्ने रहेछ नि त्यहाँ चाहिँ। तर मलाई यो मौरीको रस खासै मन पर्दैन।
एउटै होइन र।
अह, यो रानी मौरी के के भन्छ यसलाई त, हाम्रो गाउँतिरको लोकल भयो होइन, त्यतातिरको रस मिठो हुन्छ। ऊ आँप यत्रा यत्रा भइसक्यो। अब यो महिनाको लास्टतिर चाहिँ खाने हुन्छ ल साथीहरू, खाने भए आउनु होला, चाहिन्छ भने भन्न सक्नुहुन्छ, म ल्याइदिएर आउँछु ल। यहाँ चाहिँ खतरा पुल छ। अब हामी यो पुल प्रवेश गरेर जाने हो। यहाँ चाहिँ बर्खा कति ठुलो ऊ आउँछ, खोला आउँछ। आज भने सानो छ। यतातिर नि मौरी पालन गरेर रहेछ।
यार
खोला सानो सानो छ यहाँनिर। हामी चाहिँ यहाँबाट यसरी जाँदैछौँ पलाएर। मेरो ह्यान्सी ह्यान्सी बुढो। ल
ल बवाल छ है।
बाई बाई साथीहरू, हामी चाहिँ अब मन्दिर पुगेर देखाउँछौँ ल भनेर नभनौँ, म यहीँबाट देखाउँदै देखाउँदै जान्छु।
किन भाइ भाइ
अब सबै फर्किसक्यो मन्दिरबाट। हामी चाहिँ घुम्छौँ त्यहाँ, अनि त्यसपछि हामी सँगै हजुरहरूलाई पनि घुमाउँछौँ।
बाटो चाहिँ बवाल छ के। ल साथीहरू आउनु पऱ्यो है, नआएको साथीहरू म्याक्सिमम् यताको साथीभाइहरू त आइसक्नु भयो होला होइन, तर नआएको साथीहरू चाहिँ आउनु पर्यो। ल बवाल छ बाटो चाहिँ फेरि खतरै छ क्या।
टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने हजुर पनि दर्शन गर्नुहोस्। कुनै ठाउँबाट त आउने सम्भव छैन नि त।
हेर्नु जङ्गलको पुरै फुलहरूको वासना आउँछ यार।
हजुर,
हेर्नु यो फुलै फुलको वासना आउँछ, फुलको वासना आउँछ क्या महँगो
फुलै फुल।
पलाएर पुरै खतरा छ ल।
यस्तो खतरा सिन भएको छ, घाँसहरू पलाएर। हेलो ह्याप्पी न्यु इयर सबैलाई। यस्तो खतरा बाटो छ यहाँ चाहिँ, एकदमै राम्रो छ। पोहोर साल यो बाटो पिच गरेको थिइनँ हामी आउँदाखेरि। हामी पोहोर साल न्यु इयरमा पनि यहीँ हामी पोहोर साल चाहिँ यो साल पनि यहीँ आउने भयो।
ल ल मागेको पुरा हुन्छ।
पोहोर साल चाहिँ खल्लो लागेको थियो मलाई, किनभने म तलबाट भर्खर आएको थिएँ नि त। अनि यहाँ त्यस्तो मान्छेहरू पनि चिनेको थिइनँ, अनि त्यही भएर अलिक खल्लो खल्लो लागेको थियो। यो साल चाहिँ बुढाबुढी सँगै आउन पाइयो, त्यही भएर धेरै नै खुसी छु म।
अर्को साल न्यु इयरमा पनि यस्तै गरेर सँगै हुन पाइयोस्। यस्तो राम्रो उहरू भइरहेछ यहाँ, घाँसहरू पलाइसकेछ। यतातिर
बास्ना चाहिँ बबाल छ क्या यो के हो यसको रुखको फुल।
सब बाटो चाहिँ खतरा छ, हामी हिँडेर आएको बाटो यो हो। हाम्रो पछाडि चाहिँ यस्तो छ साथीहरू, कस्तो लागिरहेछ? तर यो ल welcome हजुरलाई,
welcome.
अलि पारी पार्किङ गर्ने है। ल यहाँ माथितिर साइड लगाएर राख्नुहोस्। ल साथीहरू, हामी चाहिँ यहाँ एकछिन झर्छु, म यहाँ झर्छु अनि त्यसपछि देखाउँदै जान्छु। ल ह्याप्पी न्यु इयर दाइ। के छ मैयाहरू?
ल गाइज, हामी चाहिँ धारापानी आएको छौँ है। यहाँ चाहिँ हाम्रो नानीहरू हुनुहुन्छ, ट्याक्क लाएर सजिएर बस्नु भएको छ अरे यता। हेलो चोरो,
हामी चाहिँ तल पूजा गर्ने सामान किन्न जान लाग्छौँ ल। र आज कति धेरै भिड छ देख्यौ।
चाहिँ च्याप्प लगाएर भिडियो बन्दैछ। आज कुन बार हो रे?
सोमबार।
आज सोमबारे व्रत सँगै नयाँ वर्षमा ट्याक्क लाएर आएको छौँ। हेलो एक्सक्युज मी, कहाँदेखि होला हजुर? हेलो म्याडम एक्सक्युज मी, कहाँदेखि होला भन्नु? र यिनीहरू चाहिँ हाम्रो नानीहरू हुनुहुन्छ। राम्रो आएको छ अनि आइफोन यस्तो राम्रो आएको छ अनि किन नराम्रो होला।
तिमी के खाने हो भन न त।
यहाँ चाहिँ सामान किन्ने रे, भिडभाड रहेछ पुरै, बवाल भिडभाड छ।
सानी आऊ।
यहाँ चाहिँ हाम्रो म्याडम हुनुहुन्छ।
हजुर
म्याडम, hello madam,
हजुर, कति हो?
hello excuse me,
हुन्छ जाऊँ, अहिले आउने बेला किनौँला है।
यति खतरा।
यो माथि पूजा गरेर आज यो सबै छ यसमा।
ल खै पूजाको सामान देखाउ त।
ए
ल ल ठिक छ। हेलो चोरो, हेलो पुचे सानो बाबु,
आमा, मैले त ल्याउन बिर्सेछु। ल आऊ जाऊँ।
यो हेलमेट यहीँ राख्दा हुन्थ्यो कि यार, उतै राख्यो भने।
अँ त्यही भित्र राख्न देऊ न दिदी, हाम्रो हेलमेट राख्नु।
दिदी यो हेलमेट राखिदिनु न है एकैछिन। ल thank you.
ल जाऊँ आऊ।
अब चाहिँ हामी आयौँ यहाँ। खै त तिनीहरू नानीहरू खै त?
छैनन् कहाँ गए?
यहीँ आएको थिएँ त,
यहीँ आएको थिएनन् र?
यहीँ आएको थिएँ कि सामान किन्नु।
हजुर ऊ त्यो फु गर्ने किन्ने अहिले किनौँ।
त्यहाँ छन् तिनीहरूले किन्ने हो नि पूजाको सामान भयो त।
अह ल जाऊँ।
ल के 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 किन्ने?
खै त तिनीहरू?
ल किन?
ऊ यता आइसके।
यहाँ यसले किन्ने अरे के?
ऊ त्यो किन्ने रे।
कति हो दिदी यो? कति हो? त्यो ल यो झर्या छ एउटा। कति हो दिदी? ल गाइस म चाहिँ
सानो आऊ यता, हराउने हुन्छ आऊ। आउनु सर
ल गाइस है, हामी चाहिँ धारापानीमा छौँ। ट्याक्क लाएर कति मान्छे छन् यार यहाँ त, सबैको अनुहार ल्याउनु पर्ने छ।
आऊ।
फेरि क्यामराम्यान
त्यस्तो हिँड्नु सानो, गाडी आउँछ। अँ
ल पुरा टिका लगाएका मान्छे मात्रै छन् यहाँ त, हामी मात्रै हो टिका नलगाएको त।
अँ
ल गाइस पुरै माथिबाट देखाउने कि यसको है, हल्लिरहेछ हल्लिन चाहिँ।
यस्तै यस्तै उचाल न।
यहाँ चाहिँ मान्छेहरू आइरहेछन्।
यता आउनुहोस्।
म चाहिँ क्यामेराम्यान परे आज, क्यामेराम्यानले पछ्याइरहेको छु। क्यामेराम्यान हो कि म फेरि। ल अलि अगाडि गएर यहाँको दृश्य देखाउने छु। पसिनै पसिना भाषण। ल तलदेखि चाहिँ भिडभाड रहेछ है।
हेर यहाँ कति धेरै घुम्यो सबै। सानो सानो एकछिन
ल यही के हो, यहाँ चाहिँ एउटा नयाँ बाइक किनेर यहाँ पूजा गर्न ल्याउनु भएको रहेछ। ल यिनी चाहिँ हाम्रो साली हुन्।
नयाँ होला नि चप्पल यही माथितिर हो निकाल्ने। आँखामा के पर्यो? सानो यता आऊ,
यहाँ चाहिँ पूजा भइरहेछ, बाइक पुरा नयाँ सिल प्याक, सिल प्याक।
सानो यता आऊ। बिस्तारै
यतातिर चाहिँ पूजा भइरहेको रहेछ, घर पूजा होला सायद।
यतातिर राखौँ है। ल यसोमा त एकछिन।
ग्रह कम गर्ने।
किन? अँ हिँड माथि, ऊ माथि जाने भने होइन तिमी? अँ ऊ त्यहाँ अरू चप्पल लगाएको देखेको एकछिन है, अरू लगाएछन् कि छैन?
के गर्ने?
त्यही माथि निकालौँ ल भयो, अहिले हराउँछ।
ल गाइज भन, कस्तो लागिरहेछ धारापानी मन्दिर?
एकदमै राम्रो छ तर धेरै भिडभाड छ आज।
भिडभाड राम्रो हो कि नराम्रो हो?
राम्रो हो।
सालीले भन, कस्तो लागिरहेछ सालीले भन क्या, रमाइलो कि राम्रो? नानीले भन कस्तो लागिरहेछ? राम्रो? ल पूजा तिमी भन त खुसी, पूजामा के माग्छौ?
सानो आऊ। मलाई त एकदमै रमाइलो लागिरहेछ एकदम।
के माग्ने हो कि पूजामा?
पूजामा तिमी धेरै वर्षमा बाँचे भने।
म त बाँचिरहेको छु त, अरू के माग्ने भने के? ल सालीले भन, के माग्न आऊ तिमी त्यहाँ?
सानो आऊ,
ल गाइज हामी चाहिँ अलि माथितिर प्रस्थान गर्दैछौँ। यतातिर चाहिँ हेरेर हिँड्नुपर्छ। यहाँ पुरै तिल धुपहरू लगाएको छन् है, एकदम रमाइलो छ। ल पूजा गर्नेको भिडभाड त बवालै रहेछ क्या। म चाहिँ अहिले पूजा गरेको देखाउँछु।
माथि पूजा गरेर जानु लागि उही माथि।
ल हेलो, यहाँ पनि पूजा हुनलाई रेडी हुँदैछ। पातहरू ट्याक्क लाएर। ल ठिक छ। यो चाहिँ यहाँको लेखेको है। यहाँ चाहिँ उताको दृश्य देखाउँछु तपाईँहरूलाई जुम गरेर।
जाऊ घन्टी बजा, पूजा पूजा गर।
ल गाइज बबाल छ है, बबाल छ। मन्दिरमा पूजा गरिरहेछ नि। ल म पनि पहिलो ढोक गरिदिइहालौँ है।
एउटा गल्ती गरेछु मैले, खै त घर लोटे ल्याएको पानी के
ओम नमः शिवाय,
कहाँ छैन यहाँ।
ओम नमः शिवाय। फुच्ची घन्टी बजाउन, घन्टी म यहाँ
हजुर ओके, अहिले फर्किने बेला बजाउँ, माथितिर छ आउनुहोस्।
होइन कि यही बजाउन।
ल आज चाहिँ बबाल हुने भयो है। ओहो, उताबाट यताबाट मान्छे मान्छे छन्।
माइक छ नि यहाँ, थाहा छ?
थकाइ पनि लाग्यो ट्याक्क लाएर। अब उताबाट पनि बाटो रहेछ, यहाँबाट पनि बाटो छ। सानो नानी केरा खेलाएर हिँड्दैछन् र यता चाहिँ पानी हालिरहेछन् होइन। पोखरी रहेछ एउटा। माछा मिल्छ होला नि यहाँ? माछा मिल्छ?
माथि
ल
माथि जाने हो।
ओके,
सानो
ह्याप्पी न्यु इयर नानु।
आऊ आऊ क्या यता।
ल नानुलाई चाहिँ मैले ह्याप्पी न्यु इयर भनिदिएको। ल
अहिले जाऊँ।
हजुर।
यहीँ फेरि हाम्रो साली हुन् रे। ल ठिक छ, म चाहिँ यता छु।
आऊ यता, हाम्रो साइडबाट हिँड न सानो।
ल गाइज है, यतातिर आफैलाई पनि देखाउनु पर्यो कहिले काहीँ। आफैलाई देखाएपछि पछिको लागि ठिक हुन्छ होइन।
यहाँ म देखाइदिन्छु। ल हिँड,
हिँडेको होइन, तिमी बनाऊ।
तिमी हिँड नि त अगाडि। हाम्रो सर चाहिँ नहिँड्ने रे। यताबाट आउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो भिडभाडहरू छ।
माता देवी।
ल हामी चाहिँ यहाँ मन्दिर आइसक्यौँ। मन्दिर प्रवेश भइसक्यो साथीहरू। यहाँ चाहिँ लस्तै भिडभाड छ। आज पालो कतिखेर आउने थाहा छैन। यहाँ चप्पल झिकौँ न, निकाल्ने हो क्या? यहाँ चप्पलहरू राख्छु नि। ल
ल गाइज, अब चाहिँ पूजा गर्ने ठाउँमा आएको छन् रे। यहाँ चप्पल छराउँदै हुनुहुन्छ।
होइन पारीतिर मान्छेले त्यतै होइन, त्यही पनि झिक्न मिल्ने रहेछ। जाऊँ पारी।
म हेर्दै बस्छु कि तिम्रो चप्पल, तिमी जाऊ, तिम्रो चप्पल म हेर्दै बस्छु।
होइन पारी पनि निकाल्न मिल्छ क्या, जाऊँ न पारी। ऊ पारी त निकाल्ने खाँदा देखेको छैनौ र। आउँछ नि, ल जाऊँ।
सर्टकटमा बनाउने कि पुरै।
ल उचाल
ल गाइज, यता चाहिँ पूजा पाठ भइरहेछ, फोटोसुट पनि भइरहेछ, बवाल हुँदैछ पुरै खतरा पाराले। ल कहाँ पूजा गर्ने, कुन मन्दिरमा? पूजा गर्ने कहाँ हो क्या?
भयो।
के फोटो खिच्ने?
मेरो पनि
सिजन हामी तिन बाउ छोराका पनि खिचौँला है। गाइज यहाँ चाहिँ अब पूजा आजा सकिनै लागेको छ।
ऊ खुल्ला पैसा चाहियो के?
पूजा चाहिँ यहाँ यस्तो ठाउँमा गर्छन् रे है।
पैसा
के
एकछिन है, कहाँ हो नरिवल दिनु?
ल यहाँ बाजेले पनि गर्दै हुनुहुन्छ ट्याक्क लाएर।
ए
यहाँ चाहिँ यो घन्टी बजाउनेहरू ट्याङ ट्याङ यहाँभित्र मन्दिरभित्रै मन्दिरको पुजारी
कहाँबाट, यहीँबाट दिने हो?
ट्याक्क लगाएर यहाँ चाहिँ टिका गराउनु हुँदैछ अरे है।
अहिले पख, अहिले सँगै दिन्छु म।
टिका लगाउँदै मान्छेहरू फर्किरहेछन्, यहाँ पालोमा बसिराख्नु भएको छ सबै,
जाऊ लगाउन त, म आउँछु। आऊ हामी यता
सबैले टिका लगाउने हो लाइनमा यहाँ यसरी क्युमा बसिराख्नु भएको छ सबै।
किन
ल पुरा निधारमा त्रिशूल लगाइसके केटाहरूले है। दान गर्ने मान्छेहरूले चाहिँ यहाँ दान पात्रमा दान गरौँ।
सानो? खै बाबु, बाबु आऊ।
यहाँनिर होल रहेछ चलाएर।
चोट लाग्यो ल्याइसक्यो। कति भाग्यमानी छु, मेरो नाकमै आइसक्यो।
के रे?
म कति भाग्यमानी छु, मेरो नाकमै आइसक्यो।
ओ ए खाम न, केरा खाम न,
के यो खाने?
केरा खाम क्या। ल गाइज है, यहाँ चाहिँ एउटा युट्युबरले बनाएको है, त्यो यस्तो आएको छ यहाँ, यो चाहिँ बनाइदिनु पर्यो च्याप्प लाएर। ल हामी चाहिँ हतार हतारमा ऊ माथितिर जान लागेको छौँ, कस्तो हुन्छ हेरिदिनु होला, हेरेर कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
ल साथीहरू, यो चाहिँ धारापानीको मेन ठाउँ हो। यो राम्रो छ हेर्नुमा। आज चाहिँ यहाँ धेरै भिडभाडहरू छ। हामी चाहिँ अब घर फर्किनु लाग्यो, घुमेर यताउति गरेर सक्यो। अब हामी घर जानु लाग्यो। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ यहाँ। यहाँ चाहिँ यस्तो छ। हो बाबालाई भन नि त जा। यहाँ तलबाट हेर्ने हो भने, तलतिर हेर्ने हो भने यहाँ यस्तो देखिन्छ। यो चाहिँ धारापानीको मन्दिर है साथीहरू। यो यस्तो छ। यहाँबाट पारीको घोडा बजार भइहाल्यो पारी देखिने। यहाँ धारापानी मन्दिर भइहाल्यो। यो सबै मन्दिरहरू हो यहाँ। अनि यो चाहिँ मेन ठाउँ हो। बाबाहरू खोइ सानो, आऊ आऊ, म बाबालाई भनिदिन्छु आऊ। हामी चाहिँ अब यहाँबाट घर जान्छौँ। खै त बाबाहरू गइसकेको हो, आऊ त बाबालाई खोज्नु जाऊँ। ल साथीहरू, हामी चाहिँ घर गयौँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, कस्तो लाग्छ त्यस्तो सल्लाह सुझाव चाहिँ कमेन्टमा भन्नुहोला। हामी चाहिँ अब घर गयौँ। ल जाँदा जाँदै लास्टमा सबैलाई happy new year, bye bye.